च्यानल फ्रिडम इन्जोयमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले फरक किसिमको प्रतिभालाई लिएर कार्यक्रममा उपस्थित भएको छु। फ्रिडम इन्जोयमेन्टमा यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साथमा आडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। लोकगीत सङ्गीतको खानी भनेर धौलागिरी अञ्चललाई चिनिन्छ। आज मैले धौलागिरी अञ्चलका एक नव प्रतिभा कलाकार, उदयमान कलाकार दिपेन्द्र सापकोटालाई कार्यक्रममा निम्त्याएको छ र उहाँलाई मैले कार्यक्रममा स्वागत गर्न चाहन्छु। र कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला तपाईँले आफ्नो परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम दिपेन्द्र सापकोटा अनि म बागलुङको बिउमा जन्मिएको, बिउको माटोमा जन्मिएको एकजना मान्छे। अहिले म गीत सङ्गीतमा लाग्नु भनेर एक वर्ष नै भएको छैन, 6-7 महिना जस दोहोरीमा काम गरेँ। त्यस पछाडि जस निरन्तर दिँदैछु, परिश्रम गर्दैछु।
अहिले दिनचर्या कसरी बितिरहेको छ?
यस्तै हो, साँझ दोहोरी जाने, दिउँसो जस रुममै रहन्छु, त्यही खालि।
अनि सानैदेखिबाट तपाईँ यो क्षेत्रमा लाग्नुभयो।
हजुर, सानैदेखि भन्दा पनि सानैमा जस गीतहरू त गाइन्थ्यो, घाँस दाउरा गर्दा, जस स्कुल जाँदा आउँदा जस गीतहरू गाइन्थ्यो। त्यही पनि यही क्षेत्रमा लागौँ, केही गरौँ, म पनि यस्तै बन्न पाएँ भन्ने सोचले जस हिँडिरहेको छु।
तपाईँलाई सबभन्दा मनपर्ने कलाकार चाहिँ कसको गीतले तपाईँ प्रभावित हुनुभयो?
कसको गीतले भन्दा पनि गीतहरू त धेरै सुनियो, पुष्कल शर्मा दाईको गीत सुनियो, विष्णु खत्री दाईको गीत सुनियो, बसन्त दाईको गीत सुनियो, सबैको गीत सुनियो। त्यही पनि सबैको गीतहरू सबै पुराना जस अग्रज दाजुहरूबाट जस प्रभावित भयो।
एउटा कुनै एकदम तपाईँलाई मन परेको, मन हृदयदेखि नै आउने एउटा गीत जुन हुन्छ, जुन कलाकारको, त्यो गीत यति बेला हाम्रो दर्शकहरूले हेरेर बस्नुभएको छ, उहाँहरूका लागि गुनगुनाइदिनुहोस् न।
र म गुनगुनाउन चाहन्छु बसन्त थापा दाईको एउटा गीत गाउन चाहन्छु, माया पिराती भन्ने।
हस्, हुन्छ।
आफ्नै छायामैसँग हिँड्दैन, मुटुभित्र बस्नेले चिन्दैन, आँसु धारा हुन्छ। माया पिराती नलाउ है साथी हो, मेरै पारा हुन्छ। मैसँग हिँड्दैन, मुटुभित्र बस्नेले चिन्दैन, आँसु धारा हुन्छ। माया पिराती नलाउ है साथी हो, मेरै पारा हुन्छ। माया पिराती नलाउ है साथी हो, मेरै पारा हुन्छ। Thank you so much.
निकै मिठो, निकै मिठो स्वर छ तपाईँको। यो स्वरलाई अब बजारमा कहिले ल्याउने सोच बनाउनु भएको छ? अब दर्शकहरूले तपाईँको स्वरलाई मन पराउनु हुनेछ पक्कै पनि। यो स्वर निकै मिठो पनि छ। यो स्वर अहिलेसम्म बजारमा आएको छैन।
हजुर
धेरै दर्शकहरूले विभिन्न कार्यक्रमहरूमा जानुहुन्छ, तपाईँ विभिन्न महोत्सवहरू, मेलाहरूमा पनि जानुहुन्छ मैले देखेको। र ती मेलाहरूमा जाँदाखेरि तपाईँको आवाज उहाँहरूले धेरै मन पराउनुहुन्छ र नाच्ने पनि गर्नुहुन्छ, समर्थन गर्ने गर्नुहुन्छ।
हजुर,
तसर्थ तपाईँहरूले अहिलेसम्म बजारमा लोकसङ्गीतको क्षेत्रमा एउटा पनि गीत निकाल्नु भएको छैन र यो गीत अब तपाईँले कहिले ल्याउने एउटा सोचमा हुनुहुन्छ?
यो गीत मैले छिटै ल्याउने विचार गरेर आएको छु, किनकि अहिले पछिल्लो समयमा म दोहोरीमा काम गर्दैछु। एक वर्ष पनि भएको छैन म दोहोरीमा काम गर्न लागेको।
हजुर
त्यस पछाडि सानैदेखि गीत गाउने भएको हुनाले म यसमा अब म अरूले त भन्नुहुन्छ गीत निकाल्नुपर्छ है तैँले, गीत निकाल्नुपर्छ भन्नुहुन्छ। म आफूमा त्यति धेरै कन्फिडेन्ट छैन कि म यसो म म्युजिक सिकेर केही गर्नुपर्छ कि भन्ने हिसाबले म जे होस् अब म्युजिकमा सिक्न त सिकेको छैन, म म्युजिक सिकेर म अझ यो स्वरलाई अझ निखारिदो बनाएर जे होस् गीतहरू निकाल्ने छिट्टै बजारमा ल्याउने विचार गरिरहेको छु।
जस गीतहरू रचना गर्ने, शब्द सङ्कलनहरू गर्ने गरिराख्नु भएको छ, मेहनत जारी राख्नु भएको छ र अब चाहिँ तपाईँले छिट्टै नै बजारमा गीतहरू ल्याउँदै हुनुहुन्छ।
हजुर। जे होस् म हजुर म शब्द पनि लेख्छु। हजुर। हजुर।
तपाईँको गीत सङ्गीतकै क्षेत्रमा कुरा गर्दा यो गीत सङ्गीत भनेको खास लोकदोहोरी क्षेत्रमा बढी तपाईँ लाग्नुभएको छ र दोहोरी साँझहरूमा पोखरामा बस्नुहुन्छ र दोहोरी साँझमा पनि लागिरहनु भएको छ।
हजुर। हजुर।
निकै मिठो आवाज रहेको छ। यो लोक सङ्गीत भनेको खास के हो जस्तो लाग्छ तपाईँलाई?
यो लोक सङ्गीत भनेको जो गाउँको टिपिकल भाषाहरूलाई लिएर, गाउँको टिपिकल शब्दहरूलाई लिएर जो आफ्नो मनमा लागेको कुराहरू, जो दुःख घाँस दाउरा गर्दा हुन्छ या मेलापात जाँदा हुन्छ, त्यो शब्दहरूलाई टपक्क टिपेर लिएर जो सङ्गीतमय बनाएर गाउनु नै लोकसङ्गीत जस्तो लाग्छ मलाई।
ए ठिक ठिक। अब कतिपयले भन्ने गर्छन् मन हृदयदेखि आत्मादेखि अथवा आफूलाई चाहिँ मेल खायो भने कुनै गीत त्यो पनि एउटा गीत सङ्गीतको पाटो हो भन्ने किसिमको कुराहरू छ।
हो, जो आफ्नो मनमा लागेको कुराहरूलाई बाहिर प्रदर्शन गर्नु नै गीत सङ्गीत हो, लोकसङ्गीत हो, त्यही नै हो।
अनि के छ तपाईँको स्वर एकदम मिठो छ, हाम्रो दर्शकहरूले फेरि पनि एउटा गीत सुन्नु पर्यो भनेर कमेन्ट गरिरहनु भएको छ।
हजुर।
एउटा अहिले आएको भर्खरै आएको नयाँ गीत बालापन भन्ने छ, मैले रिक्वेस्ट गरिहालेँ तपाईँलाई। अब त्यो गीत त तपाईँलाई के छ त्यसमा कतिको प्र्याक्टिस गर्नुभएको छ, तर मैले चाहिँ रिक्वेस्ट गरेँ किनभने त्यो गीत अहिले निकै चर्चामा पनि छ र निकै मिठो गीत पनि छ बालापन भन्ने। त्यो गीत एकचोटि गुनगुनाइदिनुहोस्।
म त्यति सुनेको छैन, म जे होस् प्रयास गर्छु, जस्तो हुन्छ उस्तै सुन्नु होला।
हुन्छ,
आहो आहो भाँडाकुटी गुच्चा र मट्याङ्ग्रा, पोल्दै खान्थ्यौ किरा र फट्याङ्ग्रा, अझै बालापन कहाँ गए, ठुलो भसी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए, ठुलो भसी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए।
निकै मिठो स्वर रहेको छ तपाईँको। र अब भने मैले धेरै लामो कुरा गर्न चाहन्न। पारिवारिक सहयोग कतिको छ तपाईँलाई यो लोक सङ्गीत क्षेत्रमा लाग्नको लागि, कतिको प्रेरणा मिलेको छ परिवारको तर्फबाट?
एकदम सहयोग मिलिरहेछ। अब जे होस् बाबुआमा नभएको भए त आज यहाँसम्म को आउँथ्यो र, जन्म दिनुभयो, आजसम्म पढाउनु भयो, लेखाउनु भयो, यो क्षेत्रमा जे होस् सहयोग गरिरहनु भएको छ, त्यही नै हो।
अब पारिवारिक कुरा पनि त्यो रह्यो, सँगै साथीहरूको, इष्टमित्रहरूको, अनि त्यसपछि गएर आफ्ना गुरु मान्यजनहरूको कतिको सहयोग छ यो क्षेत्रमा लाग्नुपर्छ है, तेरो चाहिँ कला एकदम राम्रो छ, भोलि गएर केही गर्न सक्छस् भनेर चाहिँ भन्ने कतिको चाहिँ हुनुहुन्छ?
एकदम हुनुहुन्छ। साथी सङ्गीतदेखि लिएर जो दोहोरीमा आउने गेस्टहरूदेखि लिएर गेस्टले नि अस्ति भन्नुभएको थियो, एकजना दोहोरीकै मान्छे आउनुभएको थियो काठमाडौँदेखि, जे होस् इन्द्रेणी जे होस् कृष्ण कँडेल दाईको के सहकार्यको मान्छे आउनुभएको थियो एकजना मोहन भण्डारी दाजु काठमाडौँदेखि।
हजुर।
उहाँले भन्नुभएको थियो, हो तेरो स्वर त रविहरूको जस्तै रहेछ बाबु, ल मसँग हिँड, म 4-5 दिन यहाँ बस्छु पोखरा, मसँग हिँड्न त तँलाई मैले त मान्छे बनाइदिन्छु, मेरो धेरै मान्छेहरू छ, मेरो इन्द्रेणी कार्यक्रम इन्द्रेणी प्रोग्राम मैले यो चलाउने, त्यसमा काम गर, धेरै मेरो दोहोरीहरू छ, तैँले कोठा नपाए मेरो घरमा बस, तैँले मैले छोरो जस्तै गराएर राख्छु भनेर धेरै भन्नुभएको थियो। उहाँले अहिले फोन गरिराख्नुहुन्छ, अहिले बिहान पनि फोन हान्नु भएको थियो, जहिले मेरो लागि दोहोरीमा आउनुहुन्छ, त्यो सहयोग भइरहेछ।
अनि त्यसपछि अब लोकदोहोरी क्षेत्रमा लाग्नका लागि सबभन्दा पहिला आर्थिक पाटो पनि राम्रो चाहिन्छ भन्ने किसिमको कुरा चाहिँ के छ?
हजुर।
यो परिवारको सहयोग भइसकेपछि आर्थिक सहयोग नहुने त कुरै भएन होइन?
हुन्छ।
यो विषयमा अब तपाईँको परिवारबाट कतिको अहिले पोखरामा बस्नुहुन्छ, कतिको मेन्टल अहिले मेन्टेन गरिरहनु भएको छ र पछि गीत सङ्गीतहरू निकाल्नका लागि पनि त्यही किसिमको चाहिँ छुट्टै किसिमको लगाव चाहिने गर्दछ। तसर्थ के छ यो विषयमा?
जो सपोर्ट भइरहेछ भन्नुहुन्छ बाबा मम्मीले, ल गीत निकाल्ने भयो भन्, सहयोग हुन्छ, राम्रो गर, तेरो आफ्नो बाटो रोज, अब ठुलो भइसकिस् भन्नुहुन्छ। अनि त्यस पछाडि म दोहोरी मात्र नभएर मैले आधुनिक गीत पनि गाउँछु। आधुनिक गीत पनि जो राम्रै गाउँछु जस्तो लाग्छ। अरू साथीहरूले भन्नुहुन्छ कि आधुनिक गीत पनि राम्रो गाउँछ, तैँले दोहोरीभन्दा पनि राम्रो गाउँदो रहेछ नि आधुनिक गीतहरू भन्नुहुन्छ। आधुनिक गीतहरू पनि गाउँछु मैले, सबै गीतहरू जो गाउन मिहिनेत गरेर आउँछु।
अब यो आधुनिक गीत सङ्गीतको कुरा पनि ल्याउनु भयो बिचमा, हामीले लोकसङ्गीतको कुरा गर्दै गर्दा यो आधुनिक गीत सङ्गीत पनि अलिअलि गुनगुनाउँछु भन्नुभयो।
हजुर।
एउटा गीत अब हामीले त गीत यो कलाकारले गीत गाइदिए हुन्थ्यो, हामीले चाहिँ सुन्न पाए हुन्थ्यो भन्ने मात्रै हुन्छ हामीलाई होइन। कस्तो मिठो स्वर, अब त्यही स्वरमा पनि झनै गीत सुनौँ सुनौँ भन्ने कि। तसर्थ एउटा गीत आधुनिक गीत पनि तपाईँको एकदम मनबाट चाहिँ आउने गीत कुनै छ भने गाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ल म एउटा गीत गाउन चाहन्छु प्रमोद खरेलको म बाँचेकै तिमीसँग माया लाउन हो। जस्तो हुन्छ त्यस्तै सुनिदिनु होला। फर्स्ट टाइम इन्टरभ्यू दिँदैछु, हल्का हल्का डर पनि लागिरहेछ। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् अरे निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो निधारले होइन, सुन माया गर्ने मुटुले हो निधारले होइन।
र अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ। तपाईँका स्वर, तपाईँका मनमा भएका केही भावनाहरू हामीले जान्ने प्रयास गऱ्यौँ आज। तपाईँको मनमा अन्तिममा त्यस्तो केही लागेको छ, यो प्रश्न गरिदिएको भए मैले भन्ने थिएँ भन्ने कुनै छ भने तपाईँले हाम्रो दर्शकहरूलाई भनिदिन सक्नुहुन्छ।
त्यस्तो त केही पनि छैन होइन, अब सबै कुरा सोध्नुभयो, मैले भन्दा धेरै धेरै जान्ने हुनुहुन्छ, धेरै कुरा सोधिदिनु भयो। अब दर्शकहरू माझमा अब मैले लेखेको गीतहरू, मैले गरेको प्रतिभाहरू जस मन पराइदिनुहोस् दर्शकहरूले, त्यही नै हो, अरू त के भन्नु छ र।
र आदरणीय दर्शकहरू, यति बेला मैले आज दिपेन्द्र सापकोटा बागलुङका एउटा कलाकार भन्नाले स्थापित भइसकेको कलाकार होइन, उहाँ नव प्रतिभा कलाकार हुनुहुन्छ र उहाँलाई मैले कार्यक्रममा ल्याएको छु आज र तपाईँहरू माझ म जोडिएको छु। र उहाँको मिठो स्वर रहेको छ, आधुनिकदेखि लिएर लोकसङ्गीतमा को क्षेत्रमा लोक दोहोरी गीतहरू उहाँले धेरै गुनगुनाउने गर्नुहुन्छ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। तपाईँहरू फ्रिडम इन्जोयमेन्ट सुनेर बस्नुभएको छ, हेरेर बस्नुभएको छ र मैले उहाँलाई पुनः कार्यक्रममा जोड्न चाहन्छु। र हामी अन्तिम अन्तिम चरणमा छौँ। एउटा तपाईँले सबै गीत गाउनुभयो, एउटा सेन्टिमेन्टल होइन, एउटा त्यस्तो किसिमको गीत पनि हाम्रो दर्शकहरूलाई एउटा गुनगुनाइदिनुहोस् न अन्तिममा।
हजुर हजुर। र म एउटा गीत गाउन चाहन्छु पुष्कर शर्मा दाईको, जो पुष्कर शर्मा मेरो फ्यानै हो। गयौ माया कालीगङ्गा तरेर कहिले भेट नहुने गरेर, जस्तो हुन्छ त्यस्तै सुनिदिनु होला है। होइन भन्थे सिन्धुलीको धुलो के लाग्दैन थियो, माया झैँ ठुलो के गयो माया हो काली गङ्गा तरेर, गयो माया हो काली गङ्गा तरेर, कहिल्यै फर्की नआउने गरेर, होइन भन्थे सिन्धुलीको धुलो के लाग्दैन थियो, माया झैँ ठुलो के गयो माया हो गङ्गा तरेर गयो माया हो काली गङ्गा तरेर कहिल्यै फर्की नआउने गरेर गयो माया हो काली गङ्गा तरेर कहिल्यै फर्की हो नआउने गरेर।
निकै मार्मिक गीत गाउनुभयो, मेरो मन पनि छोयो गीतले र निकै मिठो स्वरमा गाउनुभयो। र हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र अब भने तपाईँले हाम्रो च्यानल जुन युट्युब च्यानल फ्रिडम इन्जोयमेन्ट हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहन्छु?
सर्वप्रथम त फ्रिमेन्ट इन्जोयमेन्ट हेरेर बस्दिनुहुने सम्पूर्ण दर्शक मेनहरूलाई मैले जे होस् माया गरिदिनु होला, युट्युबलाई कमेन्ट, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, मन पऱ्यो आफूलाई मन पऱ्यो भने भनिदिन चाहन्छु। र अनि मेरो पछाडि आउने, मैले फर्स्ट इन्टरभ्यू हो, त्यही भएर थोरै थोरै डर पनि लागिरहेछ। अब पछाडि आउने मेरा केही गीत सङ्गीतहरू आउन सक्छन्। अब मैले छिट्टै लोकपप गीत बजारमा ल्याउने प्रतीक्षा गर्दैछु। त्यो एक दुई महिना ढिलो होला, जे होस् म ल्याउने प्रतीक्षा गर्दैछु। त्यो गीतलाई नि माया गरिदिनु होला। हजुरकै माया र सपोर्टले गर्दा जे होस् मलाई अरू पनि गीतहरू निकाल्ने केही हौसला बढोस् भन्न चाहन्छु। यही नै हो, माया गरिदिनु होला।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, यसका लागि चाहिँ धन्यवाद दिन चाहन्छु है त।
Thank you so much. Thank you so much हजुरलाई।
हस् हस्। र आदरणीय दर्शक वृन्दहरू, आज मैले कार्यक्रममा छुट्टै प्रतिभा भएका उदयमान कलाकार दिपेन्द्र सापकोटाजीलाई ल्याएको थिएँ र उहाँसँगको यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला र हाम्रो फ्रिडम इन्जोयमेन्टमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको यो कार्यक्रमबाट छुट्टै अर्को कार्यक्रम, विशेष कार्यक्रम ल्याउने, छिट्टै ल्याउने बाचा गर्दै यो आजको यो कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्कार।